दुईजना व्यक्तिमध्ये एकजना व्यक्तिको मृत्यु अवश्य छ। यो राज्यले मार्छ, षड्यन्त्र चलिराखेको छ, उनीहरूको योग यस्तो छ, पानी खान नपाएर भ्यागुतो पछारेकै पछारिन्छ यिनीहरूलाई। हेरिराख्नु त, खारिज गरिदिएको त पछारिन्छ, धोबी चुचाएर चुट्छन् यिनीहरूलाई, प्याङ प्याङ आति आइया भन्न पाउँदैन, आइया भन्न पाउँदैन। हसिना त कमसेकम भाग्न चान्स पाएको थियो, यिनीहरू त्यो पनि पाउँदैन। दुर्गा प्रसाईं त्यो प्रहरीको भिडमा गएर मात्रै गोली नहानेको के, त्यहाँ दुर्गा प्रसाईलाई गोली हान्दाखेरि प्रहरी मर्ने भए, प्रहरीलाई लाग्ने भयो भनेर त्यहाँ गोली चलेन कि।
यी भनेपछि सामाजिक सञ्जालमा आएको भिडियोमा दुर्गा प्रसाईं अराजक देखिएको छ, तर आफ्नो ज्यान बचाउन लागि प्रहरीभित्र घुस्नु भएको।
हो, यथार्थ सत्य त उहाँले कारवाही गर्नु पर्यो। किन दुर्गा प्रसाईलाई नै टार्गेट गरियो र किन एबी न्युजकै पत्रकारमाथि हमला भयो र उहाँको मृत्यु भयो? धेरै रहस्यमय कुराहरू छ। मैले भने त शिव मन्दिरमा हुनुहुन्छ, जहाँ पार्वती पनि दुर्गा पनि सँगै हुनुहुन्छ भनेर भनिहालेँ त।
ए भनेपछि आफै यति बेला भगवानको आसनमा जानुभएको छ, शरण पर्नुभयो उहाँ।
हो होइन, अब संसारमा सबैभन्दा ठुलो भगवान हो, भगवानको शक्तिभन्दा अलिक ठुलो लाएर गोली लिएर बाटोमा हिँड्ने अधिकार छ भने अर्काको घरमाथि छतमा चढेर लुकिएर गोली किन हान्यो, असुर ग्यास किन फाल्यो? जुन बेलामा केही हो हल्ला भएको थिएन, तोडफोड भएको थिएन, केही नै भएको थिएन, कार्यक्रम सुरु भएर राष्ट्रिय गाना बजिराखेको थियो हैन, उहाँहरूको सम्पूर्णको पासपोर्ट खारिज गर्नु, त्यो हाम्रो माग हो।
अर्थात् हिजोको दिनमा तपाईँ र दुर्गा प्रसाईं सँगै हुनुहुन्थ्यो, तर गुमनाम दुर्गा प्रसाईं भर्खरै मात्र भिडियोमा सार्वजनिक गरेर उहाँले चाहिँ म मन्दिरमा छु र मलाई मार्न खोजियो, म ज्यान बचाउनुको लागि यहाँ आएको छु भन्नुभएको रहेछ। साँच्चीकै मार्न खोजेका हुन् त?
तपाईँहरूकै लोकप्रिय मिडियाबाट मैले केही समय अगाडि भनेको थिएँ, यदि यो व्यवस्था रहिरह्यो भने दुईजना व्यक्तिमध्ये एकजना व्यक्तिको मृत्यु अवश्य छ। यो राज्यले मार्छ, षड्यन्त्र चलिराखेको छ, उनीहरूको योग यस्तो छ भनेर पटक पटक भन्दै आएको थिएँ। र तपाईँहरूले कतिले मलाई बेकुफ पनि बनाउनु भयो, यथार्थ सत्य के रहेछ र मैले गरेका भविष्यवाणीहरू कसरी आज तथ्य सत्यका साथ प्रमाणित हुँदैछ त्यो त तपाईँहरूले देखिहाल्नुभयो।
के उहाँले भन्नुभएको जस्तै, अर्थात् आरोप लगाएको जस्तै उहाँको ज्यान खतरामा छ?
हो, यथार्थमा खतरामै छ। नभए हिजो किन त्यसरी एउटा प्रहरी जस्तो मान्छे, नेपाल प्रहरीको मान्छे उहाँलाई खुल्ल्याम ड्रेस लाएर असुर ग्यास लिएर बाटोमा बस्न नै राज्यले दिएको अधिकार हो नि त, होइन? लुकेर अर्काको व्यक्तिको घरमा छतमा गएर बन्दुकसहित सिभिल पोसाकमा बसेर होइन, दुर्गा प्रसाईकै गाडीमा त्यो तेर्सिनु र दुर्गा प्रसाईको कानबाट गोली जानु, इनकेस प्रहरीको भिडले दुर्गा प्रसाईलाई सेभ नगरेको भए दुर्गा प्रसाईं त्यो प्रहरीको भिडमा गएर मात्रै गोली नहानेको के, त्यहाँ दुर्गा प्रसाईलाई गोली हान्दाखेरि प्रहरी मर्ने भए, प्रहरीलाई लाग्ने भयो भनेर त्यहाँ गोली चलेन कि।
यी भनेपछि सामाजिक सञ्जालमा आएको भिडियोमा दुर्गा प्रसाईं अराजक देखिएको छ, तर आफ्नो ज्यान बचाउन लागि प्रहरीभित्र घुस्नु भएको।
हो, यथार्थ सत्य त उहाँले मैले हिजो अस्तिको जब तपाईँहरूले दुर्गा प्रसाईं हरायो भनेर भन्नुभएको थियो, तस्बिर आफै बोल्छ, दृश्य आफै बोल्छ, सच्चा छानबिन हुन पर्यो भनेर भनिराखेको थिएँ पटक पटक। अहिले पनि तपाईँको लोकप्रिय मिडिया मार्फत यो छानबिन हुनु पर्यो, दोषीले कारवाही गर्नु पर्यो। किन दुर्गा प्रसाईलाई नै टार्गेट गरियो र किन एबी न्युजकै पत्रकारमाथि हमला भयो र उहाँको मृत्यु भयो? धेरै रहस्यमय कुराहरू छ। There are something hiding behind the bar. पर्दा पछाडि केही यस्ता दृश्यहरू लुकेको छ, जुन दृश्यहरू तपाईँ हामी जस्ता मानिसले, पब्लिकले देख्न सकिँदैन
अनि दुर्गा प्रसाईले त म मर्छु तर पछि हट्दिनँ, म मर्छु तर जनताबाट टाढा रहन्न भनेको व्यक्ति सबैजना आन्दोलनमा हुमेपछि एकजना व्यक्ति चाहिँ कहाँ भागे त? कि भगाइएको हो?
हैन। यस्तो सकेसम्म आन्दोलनमा जितपछिको पृथ्वीनारायण शाह देश अधिग्रहण गर्नुभयो र देश अधिग्रहणको लागि म मर्छु भन्नुभयो नि, तर नेतृत्वकर्ता जहिले पनि सेफ साइडमा रहनुपर्छ र ऊ बाँचे मात्र यो संस्था, यो आन्दोलन जीवित हुन्छ भन्ने कुरा नेतृत्ववर्गले नै थाहा भएर त्यहीका नेतृत्ववर्गका दुर्गा प्रसाईका संरक्षकहरू, जहाँ उहाँका अङ्गरक्षक, उहाँका सल्लाहकारहरूले नै उहाँलाई संरक्षणको लागि राखिएको हो। किनभने यो अवस्थामा उहाँ पनि बाध्य हुनुपर्छ कि उहाँका संरक्षक, उहाँका सल्लाहकारहरूले, वरिष्ठ व्यक्तिहरूले के भन्नुभयो त्यो सुझावलाई मान्नुपर्ने उहाँको आफ्नै दायित्व थियो। त्यही दायित्वलाई पालना गर्नुभएको र उहाँ सुरक्षित ठाउँमा रहनुभएको मात्र, उहाँ भागेको होइन।
कहाँ हुनुहुन्छ त्यसो भए? मन्दिर जस्तो देखिएको छ, मन्दिरै हो, कुन मन्दिरमा र कहाँ हुनुहुन्छ ठ्याक्कै भनिदिनुहोस्।
कुन मन्दिरमा कहाँ हुनुहुन्छ भने एक्ज्याक्टली मलाई थाहा भएको भए म अहिले उहीँसँग तपस्या गरेर बस्थेँ, ध्यान गरेर बस्थेँ। किन तपाईँको मिडिया मार्फत यहाँ मन्दिरमा बसेर बोलिराख्ने र?
ए भनेपछि दुर्गा प्रसाईं अब साधु बन्न लागेका हुन् अनि?
होइन। दुर्गा प्रसाईले त जब यो व्यवस्था परिवर्तन हुन्छ होइन, तब म खप्तरमा गएर साधु बन्छु, मलाई कुनै प्रधानमन्त्री चाहिएन, म नेतृत्व गर्दिनँ होइन, मात्र यो भ्रष्टाचारी सरकार होइन, भ्रष्टाचारको एउटा ठुलो थुप्रो छ नि, गनाउने थुप्रो होइन, त्यसलाई सफा गरेर नियन्त्रणमा लिएपछि म साधु बन्छु भन्नै भएको हो नि होइन।
होइन, डराउनु भयो भन्ने प्रश्न अहिले त
डराएको होइन, डराउनु भएको भए अहिले भर्खरै भिडियो किन सार्वजनिक गर्नुहुन्थ्यो? लु
त्यहाँ उहाँ डराई डराई बोलेको जस्तो देखिएको छ।
होइन होइन, एउटा मन्दिरमा कुनै ठाउँमा भगवान्को ध्यान गरेर तपस्या गरेर बसिराख्नु भएको छ। किनकि अहिले पनि कैयौँ त्यो आन्दोलनका घाइतेहरू हस्पिटलमा हुनुहुन्छ,
होइन, यो भनिदिनुहोस् न, हिजोको दिनमा भविष्यवाणी गरेर दुईजना मध्ये एकजनाको मृत्यु हुन्छ भनेर तपाईँले देख्ने मान्छे अहिले भइरहेको मान्छे कहाँ छ भनेर चाहिँ देख्न सक्नुहुन्न तपाईँ? भनिदिनुहोस् न, कुन ठाउँमा हुनुहुन्छ त्यो चाहिँ भनिदिनुहोस्।
मन्दिरमा हुनुहुन्छ त भनिदिइहालेँ त।
कुन मन्दिर भन्नुहोस् न, शिव मन्दिर, कृष्ण मन्दिर होला, गणेश मन्दिर होला?
शिवै मन्दिरमा हुनुहुन्छ, दुर्गा मन्दिरमा हुनुहुन्छ। म शिव र दुर्गाको भक्त होइन, शिव र दुर्गा भन्ने होइन, शिवको अर्धाङ्गिनी दुर्गा होइन, उहाँ भक्त शिवकै मन्दिरमा हुनुहुन्छ भनिराख्नुपर्छ। म आफैले भन्नु किन पर्यो? तस्बिरले बोलिरहेको थिएँ, मिडियाले भनिरहेको थियो, मैले किन भन्नु? मन्दिरमा हुनुहुन्छ सिद्धो त।
भनेपछि यति बेला उहाँ
जब तपाईँहरूलाई समाधान थाहा हुँदैन, कहाँ छैन छ होइन, देखेन नि भनेर सोध्नुभएको हुन्थ्यो। अब मन्दिरमा हुनुहुन्छ त अब के भनिराख्नु पर्यो?
होइन, तर कुन मन्दिरमा भयो भने त यो भिडियो हेरेर गएको
मैले भने त शिव मन्दिरमा हुनुहुन्छ, जहाँ पार्वती पनि दुर्गा पनि सँगै हुनुहुन्छ भनेर भनिहालेँ त।
ए भनेपछि आफै यति बेला भगवानको आसनमा जानुभएको छ, शरण पर्नुभयो उहाँ।
ओ होइन, अब संसारमा सबैभन्दा ठुलो भगवान हो, भगवानको शक्तिभन्दा ठुलो शक्ति केही पनि छैन। अहिले पनि यो देशमा, यो मातृभूमिमा, यो देवभूमिमा एउटा पुजारी खोजिराखेको त्यो हो राजा, राज संस्था।
त्यसो
आज राजा नभएका कारणले गर्दा हाम्रो आफ्नै संस्कार छ पत्रकार महाशय, आफ्नै संस्कार छ। बौद्धिक सनातन हिन्दू धर्मको आफ्नै संस्कार छ। जस्तै कुमारीको पूजा गर्ने, कुमारीलाई ढोक्ने त्यो राजाले नै गर्नुपर्छ। भीमेश्वरको पूजा पसिना आयो भने राजैबाट पञ्चबलि दिनुपर्छ। नेवारी जातिको आफ्नै परम्परा छ, राजाले पूजा गर्नुपर्ने। त्यति मात्र नभएर हाम्रा छिमेकी देशमा पनि गोरखपुरमा गोरखनाथको मन्दिर छ, त्यहाँ खिचडी, माघमा खिचडी राजाकै हातबाट बाँडिनुपर्छ भने कुम्भ मेलामा सबैभन्दा पहिला राजाले नै एउटा भगवान् विष्णुको अवतारमा उहाँ जानुपर्छ र उहाँ नगइकन त्यो कुम्भ मेला सफल हुँदैन भन्ने एउटा मान्यता छ होइन। त्यो मान्यतालाई कायम राख्न र हाम्रो नेपाल र नेपालीको परिचय जोगाइराख्न पनि राज संस्था अनिवार्य छ यो देशमा।
होइन, राज संस्था ठिक छ, तर यति बेला हामी विशेष दुर्गा प्रसाईले जसरी हिजोको आन्दोलनको बेला आफ्नो एउटा बाचा गर्नुभएको थियो त्यो पुरा गर्नु भएन। उहाँले त ठिक छ, उहाँले नेतृत्व गरेको आन्दोलनकै कारण देशमा कर्फ्यू लाग्यो, लामो समयपछि कर्फ्यू लागेको हो नि। त्यति बेला त दुर्गा प्रसाईको विजय भयो भनेर ताली बजाइरहेका थिए, तर ताली जसले बजाए उनले यति बेला दुर्गा प्रसाईं खै भनेर खोजिरहेका छन्। भनेपछि विजयमा पनि हराउनु भयो क्या उहाँ।
होइन, दुर्गा प्रसाईं विजयमा हराएको होइन, विजयमा बसिरहेको, किनभने हिजो घोडे जात्रा थियो होइन। यो एउटा अहिलेका राष्ट्रप्रेमी र राष्ट्रवादी जुन राष्ट्र संस्था सहितको प्रजातन्त्र भनिराखेका छन्, यो टिमले चाहिँ यो देशमा एउटा मानिसलाई पनि चोट नलागोस्, एकजना मानिसको नि मृत्यु नहोस्, घाउ चोट नलागोस् र चाडबाड जस्तो विशेष पर्वहरूमा नरोकौँ भन्ने हिजो घोडे जात्रा थियो होइन।
त्यसैले मौन बसेको थियो। अब आजदेखि राजेन्द्र लिङ्देन लगायत अन्य व्यक्तिहरूसँग बसेर छलफल गरेर अब के कसो गर्ने कुराकानी भइराखेको छ र 7 दिनको एउटा अल्टरनेट पनि दिइराखेको छ होइन। अब त्यो हुँदैछ, भइहाल्छ, तपाईँ हेर्दै जानुहोस्।
होइन, हामी त हेर्ने।
दुर्गा प्रसाईं कहीँ पनि गएको छैन, जानुभएको छैन। सुरक्षा मिलाएर फेरि सार्वजनिक हुनुहुन्छ, कहीं पनि जानुभएको छैन।
अब फेरि यस्तै आन्दोलन हुने सम्भावना छ फेरि।
त्यो त यो सत्ता परिवर्तन नभएसम्म भइरहेको थियो त।
अब पहिलो झड्कामै यति बेला भागिसकेको व्यक्ति अब फेरि पनि आएर आन्दोलन गर्छ भने हामीले विश्वास।
को भागे, को भागे?
दुर्गा प्रसाईं यति बेलासम्म कहाँ हुनुहुन्थ्यो त? आज पो भिडियो सार्वजनिक भयो, घटना भएको त 2 दिन बितिसक्यो, 2 दिनसम्म कहाँ हुनुहुन्थ्यो त उहाँ?
कस्तो हिजो पनि उहाँले विज्ञप्ति निकाल्नु भएको थियो, फेसबुक पोस्टमा निकाल्नु भएको थियो, स्ट्याटस निकालिराख्नु भएको थियो होइन। अस्तिसम्म त माइकमै बोलिराख्नु भएको थियो होइन। कहाँ भाग्नु भएको छ? उहाँ तपाईँ हामीकै बिचमा हुनुहुन्छ।
अनि यसरी डराउने मान्छे पनि लिडर हुन्छ त?
को डराउने मान्छे तपाईँको? तपाईँको प्रजातन्त्र अगाडि 2046 साल अगाडि होइन, गणेशमान पनि लुकेका भन्ने, गिरिजा पनि लुकेका भन्ने, प्रचण्ड पनि लुकेका भन्ने। कुनै कुनै बेलामा यो सङ्गठन चलाउँदा सङ्गठन प्रमुखहरू विशेष कारणले गर्दाखेरि अलिकति छायामा बस्नै पर्ने हुन्छ होइन, बस्नै पर्छ।
भूमिगत बस्नै पर्छ
उहाँ बस्नुभएको त्यति मात्र हो।
भनेपछि अघिल्लो पुस्ताले जे सिकाए त्यही गरिरहेका हुन् त अहिले।
अघिल्लो पुस्ताले जे सिकाए त्यही गरिराखेका भए होइन, बन्दुक चलाइन्थ्यो होइन, बन्दुक चलाएका थिएन, त्यो अलिकति भिन्न छ।
होइन, हामीले दुर्गा प्रसाईं जस्तो एउटा आँटिलो व्यक्तिलाई यति धेरै विश्वास कसरी गर्ने कि राजा आएपछि चाहिँ सबै कुरा ठिक हुन्छ, अर्थात् उहाँले बोकेको एजेन्डा सबै ठिक छ, सरकारले बोकेको एजेन्डा सबै ठिक छैन भने कसरी भन्ने?
होइन होइन, यस्तो के राजा आएपछि होइन कि जबसम्म यो मर्न लागेका स्यालहरू भनौँ न होइन, तपाईँको विगतको 35-36 वर्षदेखि भएन भने अहिले 17-18 वर्षदेखि एउटै चेयरम्यान होइन, एउटै व्यक्ति गनाउने कुहिने होइन, दिनको 40वटा ट्याब्लेट खाएर जहाँ कि आफू बसेको ठाउँबाट उठ्न नसक्ने मान्छेले देश चलाउँछु भन्दाखेरि होइन, एउटा अन्धोले अर्को अन्धोलाई होइन त्यो बाटो देखाइराखेको छ होइन। त्यो बाटोमा हामी पुग्छौँ भने नेपाली कस्तो मूर्ख के, अन्धोलाई गाडी चलाउनु दिएर हामी होइन हाम्रो यात्रा सुरक्षित छ भनेका छौँ हामीले होइन। हामी मूर्ख भयौँ। अन्धोले गाडी चलाएर त्यो यात्रामा गन्तव्यमा हामी पुग्दैनौँ। त्यो अन्धो ड्राइभरलाई चेन्ज गरेर नयाँ ड्राइभर ल्याउनुपर्छ भनेको, त्यो नयाँ ड्राइभर भनेको अहिलेको विकल्प भनेको एउटा राज संस्था देखेको भएर यदि राज संस्था बाहेक कुनै यस्तो विकल्प छ भने त्यो सरकारले ल्याउनु पऱ्यो नि त।
होइन गुरु, तपाईँले कसरी भन्दै हुनुहुन्छ जति यति बेला दुर्गा प्रसाईले भन्नुभएको छ मलाई मार्नको लागि सापसुटर ल्याइएको थियो, घरको छतमा राखिएको थियो भन्नु जुन आरोप लाउनु भएको छ, यो त आरोप मात्रै हो, पुष्टि भए कसरी पुष्टि भएछ?
हो, आरोप होइन नि, यथार्थ सत्य हो नि त। हेत्तेरिका तपाईँको दुर्गा प्रसाईको गाडीमा असुर ग्यास खसेको छ, स्टेजमा हो हल्लै नभइकन हानेको छ, गोली हानेको छ, मान्छे मरेको छ।
त्यो त जबरजस्ती जाने प्रयास गर्दाखेरि पो हानि हो त। त्यो सुरुमा त उहाँलाई कसले हानेको छ, रोकिएको छ, तपाईँ संयमित हुनुहोस्, आन्दोलन नभड्काउनुहोस् भनेर आग्रह गरिएको छ।
बाबा किन रोकियो त? ओ बाबा सुन्नु न, सुन्नु न, किन रोकिएको छ त?
हजुर।
किन रोकियो त? एउटा नेपाल सरकारले स्वीकृति दिएको ठाउँमा तिनकुनेमा तपाईँहरूले कार्यक्रम गर्नुहोस् भनेको थियो, म त्यही कार्यक्रम स्थलमा जाँदै हुनुहुन्थ्यो, रोकियो किन त?
होइन, उहाँ जानु बित्तिकै माओ भड्किने सम्भावना देखेपछि रोकिन्छ। कुनै पनि ठाउँमा कार्यक्रम गर्दाखेरि अधिकार दिएको छ, तर अधिकार दियो भन्दैमा सबै कुरा औँला दिँदा हात निल्ने भन्छ नि, त्यसो गर्नु भएन नि त आन्दोलनकारीले।
नै सुन्नुहोस् न, अधिकार दियो भन्दैमा होइन त्यहाँ व्यवस्थित ठाउँमा हुँदा किन त्यहाँ त घुसपेट थियो क्या तपाईँको, घुमौरो तरिकाले त्यहाँ जाने, दुर्गा प्रसाईलाई मार्ने एउटा प्लान थियो, त्यो प्लान बुझेर प्लानलाई विफल गर्नुलाई त्यसरी घेरा तोडेको हो दुर्गा प्रसाईले होइन। यदि दुर्गा प्रसाईले आफैले बोलिसक्नुभयो त यसको बारेमा तपाईँले किन मलाई घुमाई घुमाई प्रश्न सोध्नुहुन्छ होइन? यदि दुर्गा प्रसाईं त्यसरी प्रहरीको बिचमा नगइदिएको भए त्यो गोली लाग्थ्यो, मेरै कानबाट गोली गएर अन्यत्र मान्छेको मृत्यु भयो भनेर भनिसक्नुभयो त। योभन्दा ठुलो कसरी भन्नु पऱ्यो भने अर्को तपाईँले एकदमै विचार गर्नुपर्ने, कुनै पनि आन्दोलनकारीहरूले ताला चाबी बोकेर गएका हुँदैनन् है। एबी न्युजको त्यो तपाईँ हेर्नुहोस्, तस्बिर आफै बोल्छ। त्यो एबी न्युजको जुन हाम्रा आदरणीय पत्रकारजी जो स्वर्ग हुनुभयो उहाँको लागि हार्दिक श्रद्धाञ्जली होइन, उहाँलाई मारेको थियो कि ताला चाबी लगाएको थियो र त्यो चित्रमा ओर्लिँदै गरेका एकजना व्यक्तिले मुख छोपेको छ।
सुरेश।
आन्दोलनकारीले मुख छोपेर गएको कोही पनि आन्दोलनकारी त्यहाँ अरू उसमा देखिएको छैन भने स्वयं बन्दुक लिएर लट्ठी लिएर चाहिँ तपाईँहरूकै मिडियाद्वारा बानेश्वरको लागु औषधमा खटेका प्रहरीहरू सिभिलमा थिए भनेपछि राज्यबाट कति ठुलो षड्यन्त्र रहेछ र दुर्गा प्रसाईलाई मार्ने, दुर्गा प्रसाई मात्रै होइन, त्यहाँ अन्य केही व्यक्तिहरूलाई मार्ने पनि षड्यन्त्र थियो।
अनि तपाईँहरू कसरी आरोप लाउँदै हुनुहुन्छ? एकजना व्यक्ति भन्नुहुन्छ मलाई मार्नको लागि सापसुटर ल्याइएको थियो, अर्कोजना भन्नुहुन्छ फेरि राज्यले नै दुर्गा प्रसाईलाई मार्नको लागि प्रयास गरेको थियो।
ओ ए बाबा, आएर त्यतिकै तस्बिर आफै बोल्छ। किन व्यक्तिको एउटा प्रहरी वर्दी लाएर गोली लिएर बाटोमा हिँड्ने अधिकार छ भने अर्काको घरमाथि छतमा चढेर लुकिएर गोली किन हान्यो, असुर ग्यास किन फाल्यो? जुन बेलामा केही हो हल्ला भएको थिएन, तोडफोड भएको थिएन, केही नै भएको थिएन, कार्यक्रम सुरु भएर राष्ट्रिय गाना बजिराखेको थियो। सुन्न सक्नुहुन्छ, राष्ट्रिय गाना बजिराखेको ठाउँमा असुर ग्यास किन हान्यो? त्यो बिचले कसले? राज्य पक्षले हो नि त।
ए भनेपछि कार्यक्रम सुरु नहुँदै बिथोलियो।
राष्ट्रिय गाना जब बजिराखेको थियो नि त्यो बेलामा असुर ग्यास आयो। पत्रकार महाशय, राम्रोसँग तपाईँले त्यो दृश्य हेर्नुहोस्, त्यो पनि हालिदिनु होला प्लिज, जनताले त्यो पनि देख्नुपर्छ होइन। राष्ट्रिय गाना बजिराखेको बेला त्यहाँ असुर ग्यास आएको छ।
होइन, तर यतापट्टि त हामी थियौँ जति बेला दुर्गा प्रसाईले गाडी चलाउने बेला उहाँलाई दुईचोटि रोकिएको।
तपाईँहरू कहाँ हुनुहुन्थ्यो त्यो मलाई थाहा भएन, म स्टेजमा थिएँ। जुन बेलामा राष्ट्रिय गान बजिराखेको थियो त्यो बेलामा ठ्याक्कै स्टेजमै माथि नै, ठ्याक्कै मेरो माथि नै त्यो असुर ग्यासको झरेको थियो, गोली झरेको थियो, जुनको खोका पनि सायद कतै होला छ, मसँगै छ, म तपाईँहरूलाई देखाउँछु, केही पछि तपाईँको भिडियोमा खिचेर लानु होला।
ल्याउनु भएको छ। अनि त्यो तपाईँले, मैले केही मिडियामा बोलेको पनि सुनेको थिएँ, असुल ग्यासको चाहिँ डेट सकिसकेको ग्यास चाहिँ प्रयोग भयो भन्ने पनि छ।
2008 सालको तपाईँको यतै छ, म तपाईँलाई खोजेर दिन्छु, मैले प्रमाणका लागि राखेको छु र केही हाम्रा वकिल साहब ध्रुवमान श्रेष्ठले पनि लानुभएको छ भने केही प्रमाणका साथ म तपाईँलाई अहिले एकैछिनमा देखाउँछु। यतै मैले कता राखिराखेको छु। 2008 सालको प्रश्न छ, असुर ग्यासको खोकै छ मसँग, तन्ना नमान्नुहोस्, त्यतिकै बोल्दै म।
ठिक छ, त्यो अहिले खोजौँला। अब त्यो मानव जनजीवनमा पनि एउटा प्रभाव पर्ने चिज हो। आन्दोलनकारीलाई जे पनि गरे हुन्छ कि, अर्थात् मापदण्ड हुन्छ सरकारले नियन्त्रणमा लिने पनि।
त्यही त नि, अब यो इन्टरनेसनल विषय भयो। हेर्नुहोस् है, हामी इन्टरनेसनल कोर्टमा जान्छौँ, मानव अधिकारलाई गुहार्छौँ र सम्पूर्ण विदेशी निकायहरूमा पत्रचार गरिसकेका छौँ र गर्छौँ पनि। अब कुनै पनि यो देशका संसद सभासदहरू जुन अहिले राष्ट्रको ढोक्टी रित्ताएर बस्नुभएको छ, उहाँहरूलाई यो देश छोडेर जानलाई रोकावट गर्नुपर्छ। कुनै पनि एम्बेसीले उहाँहरूलाई पर्मिट दिनु हुँदैन र नेपालको भूमि छोडेर जान पाइँदैन है। उहाँहरूको सम्पूर्णको पासपोर्ट खारिज गर्नुपर्छ, त्यो हाम्रो माग हो।
तर यति बेला त पूर्व राजा भनौँ हामी त तपाईँहरू चाहिँ पूर्व राजा भनेर स्वीकार्नुहुन्न, तर पूर्व राजा ज्ञानेन्द्र शाहलाई नै यति बेला संसद पूर्व राजा ज्ञानेन्द्र शाहको नै पासपोर्ट त रद्द गर्ने तयारी त सरकारले चालिसकेको छ। सँगसँगै
पानी खान नपाएर भ्यागु त पछारेकै पछारिन्छ यिनीहरूलाई। हेरिराख्नुहोस् त, खारिज गरिदिएको त पछारिन्छ, धोबी चुचाएर चुट्छन् यिनीहरूलाई, प्याङ प्याङ आति आइया भन्न पाउँदैन, आइया भन्न पाउँदैन। हसिना त कमसेकम भाग्न चान्स पाएको थियो, यिनीहरू त्यो पनि पाउँदैन। गरेर हेरोस् त।
भनेपछि तपाईँहरू धर्मगुरु भएर पनि विद्रोह खोजिराख्नु भएको छ।
होइन, विद्रोह खोजेको होइन, राज्य पक्षले विद्रोह चाह्यो भने कि जनता चाहिँ सबै म जस्तै रुद्राक्ष लिएर ओम नमो शिवाय भन्दै बस्छ। म पो भन्छु शान्ति शान्ति, म पो नगर भन्छु, तर युवाको क्रान्ति खुन छ, जोस छ, उहाँहरूको रगतमा भ्रष्टाचार छैन, उहाँहरू भ्रष्टाचारी होइन, उहाँहरू देशद्रोही पनि होइन। यति मात्र हो, उहाँहरू कुनै पार्टीको छत्र छायामा बस्नुभएको छैन, कुनै पार्टीको खोल ओढ्नु भएको छैन कि। उहाँहरू स्वतन्त्र नेपाली हो र स्वतन्त्र नेपालीले चाहेको माटोको माग अनुसार आवाज उठाउँदा उहाँहरूमाथि दमन हुन्छ, ज्यादती हुन्छ भने चुप्लाएर बस्छन्, नेपालीको छोराहरू हुन्।
यदि त्यसो हो भने राजा ज्ञानेन्द्र शाहले पनि त घटना घटिसकेपछि केही वक्तव्य दिनु पर्थ्यो होला। तपाईँहरू त राजाकै लागि बोलिराख्नु भएको छ, राजाले बाल दिएको छैन तपाईँ।
सरी, तपाईँहरू राजाको लागि बोलेको छैन, कोही पनि बोलेको छैन यहाँ। हामी हाम्रा लागि बोलेका छौँ के? यो देश र माटोको आवश्यकता के हो, हाम्रो आवश्यकता के हो राजाले म आउँछु तिमीहरूलाई संरक्षण गर्छु कहिले भन्नुभएको छैन। जहाँ पनि गए जनताले नै राजा तपाईँ आउनुहोस्, हाम्रो संरक्षक बनिदिनुहोस्, हामीलाई बाँच्ने मौका दिनुहोस्, हामीलाई शिक्षा स्वास्थ्य र सुरक्षाको सुनिश्चित गरिदिनुहोस्। जसरी हिजो विदेशमा रुमाल लिएका दाजुभाइ नेपालमा ल्याएर तपाईँले नेपालमा गाँस मास कबासको व्यवस्था गरिदिनु भयो र नेपालीहरू नेपालमै काम गरेर गरी खाउन् भनेर कल कारखानाहरू दिनुभयो होइन। त्यस कारण त्यो व्यवस्थाको खोजीमा छौँ हामी, त्यस्ता संरक्षकको खोजीमा छौँ, त्यस्ता अभिभावकको खोजीमा छौँ। तपाईँ आइदिनुहोस् भनेर बिन्ती हामीले टक्राइराखेका छौँ क्या। त्यही भएर राजा राजा नभन्नुहोस् क्या,
गुरु तपाईँहरू कसरी विश्वास गरिराख्नु भएको छ? म देश बनाउँछु, म स्विजरल्यान्ड बनाउँछु, म अमेरिका बनाउँछु भन्नेलाई त हामीले विश्वास गरेर दिँदा केही बन्न सकेको छैन। ए आइदेऊ, बस्देऊ, कुर्सीमा बस्देऊ न मेरो लागि भए पनि भनेका व्यक्तिले चाहिँ देश विकास गर्छ भनेर विश्वास गर्नु सक्नुहुन्छ?
सही गर्छ। किनकि ऊ सबैको साझा हुन्छ होइन। उसले जब देश रहँदैन तब राजा रहँदैन भन्ने थाहा हुन्छ होइन। यिनीहरू भन्ने होइन, देश नरहे पनि होइन आफू कुम्लाउन पाए भाग्न पाए हुन्छ भन्ने छैन। कसै यिनीहरूको त के भनेको आफ्नो सत्ताको लागि छोरा मार्छन्, आफ्नै छोरा मरेको हुन्छ छानबिन हुँदैन होइन। आफ्नै चिफ अफ कमान्डरलाई खोलामा गाडीमा हालेर फालेको हुन्छ होइन, खोज तलास हुँदैन होइन। यिनीहरूलाई सत्ताको मोह छ भने राजालाई देशको माया हुन्छ कि जनताको माया हुन्छ कि?
तर राजाभित्र पनि त नातावाद त थियो।
कहाँ थियो?
राजाको आसपासमा जो जसले बनाएका छन्, बसेका छन्।
सरी राजाले आफ्नै आइजिबीलाई जेल हालेका थिए, आफ्नै अङ्गरक्षकलाई जेल हालेका थिए, आफ्नै भाइलाई देश निकाला गरेका थिए नि। अहिलेका पारसलाई राजपरिवार सदस्यबाट बाहिर आएका थिए होइन। राजाले कहिले पनि नातावाद कृपावादमा गएनन्। राजा वीरेन्द्रले त आफ्नै ससुरालाई मुद्दा हराउने न्यायाधीशलाई प्रधान न्यायाधीश बनाएका राजा वीरेन्द्र हुन्। र नेपालीहरू दोस्रो विश्वयुद्धमा बर्मा हुँदै थाइल्यान्ड छिरेका नेपालीहरूलाई कुनै पनि त्यहाँको नागरिकता दिएको थिएन। नेपालका राजा किङ वीरेन्द्र यस्ता हुन् जहाँ थाइल्यान्डका राजमा गएर थाईकै राजाको ड्रेस लाएर नेपालीलाई थाईको नागरिकता दिएका हाम्रा राजा वीरेन्द्र हुन्। र जो बर्मामा थिए र जो अन्य भूभागमा थिए, आओ तिमीहरू फेरि नेपाल फर्क भनेर त्यहाँ गएर नेपाल आउने व्यवस्था गराएर एक वर्षसम्मको लागि रासनदेखि लिएर अब एक वर्षपछि खाऊ भनेर बिउ बिजन दिएर कल कारखाना खोलिदिने त्यस्ता प्रिय राजा होइन।
हिजो तपाईँले जुन गुणगान गाउनुभएको राजै हो त अहिले हामीले पाउने राजा?
हो
ज्ञानेन्द्र शाह, पारस शाह र हृदयेन्द्र शाह त्यही गुणका व्यक्ति हुन् त।
हो यदि
त्यसो भए कहिलेकाहीँ युवराज भनौँ या पारस शाह प्रहरीसँग लफडा गरेको देश दृश्यहरू पनि आउने गरेको छ। त्यही राजा चाहेका हौँ हामीले।
होइन नि, पारस शाह कहिले राजा हुन्छु भनेकै छैन।
त्यो भने अहिले राजा भयो भने तपाईँहरू कसलाई स्वीकार्नुहुन्छ, नातिलाई कि बाजेलाई?
कसलाई होइन। पहिला त जसले जनताको नासो जनतालाई सुम्पिएका थिए होइन, त्यो केही दिन केही समयसम्म उहाँले त्यो श्रीपेच हातमा लिनुहुन्छ। त्यहाँपछि त उहाँले योग्य युवालाई छानेर जनताको चाहना र इच्छा अनुसार त्यही गर्नुहुन्छ। राजा आउने यो व्यवस्थालाई सुनिश्चित गरेर जनताको चाहना र इच्छा के छ त्यसलाई सम्हालिदिएर एउटा व्यवस्थित गरेर उहाँ आफू चाहिँ रिटायर हुने मान्छे हो। कि
भनेपछि राजा भोलि आइहालेको खण्डमा तपाईँले भन्नुभयो जस्तो आफ्नो योग्यता क्षमता सकिसकेपछि योग्य युवालाई खोज्नु भन्नुभयो भने जनताको छोरालाई राजा बनाउने आँट राख्ला नि त अब आउने राजा
जनताले चाह्यो भने त्यो पनि राख्छन्,
को छन् त? त्यस कुनै व्यक्ति देख्नु भएको छ
अहिलेसम्म छैन, त्यही बेलामा हुन पनि
अहिलेकै व्यक्तिहरूबाट त्यति बेला चुनिन सक्छ?
सक्छ, त्यो भन्न सकिँदैन। तर एउटा कुरा ग्यारेन्टी छ, यो देशमा यस्तो एउटा नेतृत्व वर्ग आउँछ, एउटा यस्तो शक्ति आउँछ जुन अहिले चर्चामै छैन कि। त्यो मेरो भविष्यवाणी हो जुन अहिले चर्चामा छैन, जनताले कल्पना पनि गरेका छैनन् क्या।
को हुन्?
यस्ता कुनै एउटा व्यक्ति छन् जसलाई मेरो गुरुले अहिलेसम्म होइन बाणी नगर, हामी त भगवानको आदेश अनुसार चल्ने मान्छे हो।
नाम कुनै?
प्रत्येक भविष्यवाणी मैले गरेको थिएँ नि, 82 काट्दैन, 82 काट्दैन, कर्फ्यू लाग्छ, गोली चल्छ, मान्छेको मृत्यु हुन्छ, मैले भनेको थिएँ, सबै पुग्दै आइराखेको छ होइन र।
हो।
यो पनि पुग्छ, 82 काट्दैन, यो पनि 100%।
त्यसो भए यो पनि भनिदिनुहोस्, सरकारलाई चेतावनी पनि होस्, यता चेतना भए पनि होस्, अहिले जति पनि कल कारखानाहरू नेपालका उद्योग धन्दाहरू बन्द भएका छन्, ठ्याक्कै कति सालबाट सुचारू हुन्छ? तपाईँले राजा आउने एउटा भविष्यवाणी गरिराख्नु भएको छ, अझ यो पनि कति सालबाट चाहिँ कल कारखानाहरूले नेपाल आफै पनि सक्षम बनेर कल कारखानाहरू चलिसकेपछि नेपालले युवाहरू बेच्न नपर्ने चाहिँ कति सालबाट चाहिँ यो हुन्छ?
ठ्याक्कै भन्दाखेरि तपाईँको नेपालमा 82 पछाडि यो व्यवस्थाको खारिज हुन्छ र सुव्यवस्थित बनाउँदा 84 काट्छ। 2090 सालपछि कुनै पनि नेपालीहरू रोजगारका लागि विदेश जानु पर्दैन र थुप्रै विदेशीहरू रोजगारका लागि नेपाल आउनेछन्। 2091 सालपछि नेपालको भविष्य एकदम उच्च छ। यो व्यवस्था सिद्धिन्छ। जबसम्म यो व्यवस्था बाँकी रहन्छ तबसम्म नेपाली र नेपालको अवस्था कहिले पनि परिवर्तन हुने छैन र हुँदैन पनि। तर यो जुन भूमि हिजोदेखि, हिजो चन्द्रग्रहण आयो, त्यो भनेको महादशाको सुरु भयो। फेरि महादशा कसलाई थाहा छ? नेताहरूलाई, विश्वभरका नेताहरूलाई, नेपालका मात्रै नभएर विश्वका विभिन्न देशका नक्साहरू बदलिने छन्। ठुला ठुला देशमा चाहिँ ठुला ठुला क्रान्तिहरू गर्ने छन् भने एउटा यस्तो सूक्ष्म रोग आउनेछ, त्यसले पनि धेरै मानिसहरू मार्नेछन् भने विभिन्न देशमा, नेपालमा मात्रै होइन विभिन्न देशमा यस्ता सत्ता परिवर्तन हुने योग छ, यो हुन्छ नै। नेपालमा त 100% मैले भनिसकेको छु, मिसै जाँदैन।
ठिक छ, यही भविष्यवाणी अन्त्य गर्छु र समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आगामी दिनमा तपाईँले भन्नुभएको जस्तै 90 सालदेखि अर्थात् अब आउने 90 सालभित्र चाहिँ देश विकास र परिवर्तन होस्, हाम्रो पनि चाहना। गुरु तपाईँलाई धेरै धेरै धन्यवाद।
जय देश, यो देशको उन्नत रहोस्।